नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी खनियाबास गाउँपालिकाको कार्यालयमा उपस्थित भएका छौँ। यहाँलाई हाम्रो स्थानीय सरोकार कार्यक्रममा हार्दिक स्वागत छ। हामीले यस कार्यक्रम मार्फत विभिन्न गाउँपालिकाका जनप्रतिनिधि लगायत विशिष्ट व्यक्तित्वहरूसँग विविध विषयमा छलफल गरेर यस कार्यक्रम मार्फत तपाईँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी खनियाबास गाउँपालिकाको उपाध्यक्षसँग केही कुराहरू गर्ने जमर्को गरिरहेका छौँ। खनियाबास गाउँपालिकामा के कस्ता कार्यक्रमहरू भए, के कस्ता विकास निर्माणका कार्ययोजनाहरू तयार पार्नुभयो, उहाँको पालामा अहिले कार्यकालको अन्तिम वर्षमा आइपुग्दाखेरि के कस्तो योजनाहरू या महिला बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी के कस्तो कार्यक्रमहरू ल्याउनुभयो, त्यस विषयमा हामी रहेर आबद्ध भएर छलफल गर्ने जमर्को गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ हालसाल गाउँपालिकाको योजना सम्झौताहरूमा व्यस्त छु।
हजुर।
अनि जति पनि कार्यक्रमहरू छन् आफ्नो यो 78-79को त्यो कार्यक्रमहरूलाई कसरी सञ्चालन गर्ने भन्ने कुरामा व्यस्त छु।
हजुर, त्यस विषयमा छलफल गर्दै हुनुहुन्छ।
छलफल गर्दैछु।
बजेटहरू सबै पारित गरिसक्नुभयो, बाँडफाँड गरिसक्नु भएको छ।
भइसक्यो। हजुर हजुर, भइसक्यो।
हजुर, तपाईँको कार्यकालमा हाम्रो खनियाबास गाउँपालिकामा हुन त हामीले धेरै कुराहरू देख्यौँ होइन, सुन्यौँ पनि। आज अब प्रत्यक्ष भेटघाट हुँदाखेरि पनि हामीले अवलोकन गर्दाखेरि धेरै पहिलाको भन्दा धेरै विकास निर्माणको कामहरू भएको देखियो। तपाईँको कार्यकालमा अब खनियाबास गाउँपालिकाको के कस्तो परिवर्तनहरू गर्नुभयो होला विकास निर्माणको, समग्र बताइदिनुहोस्।
जब स्थानीय तह आइसक्यो तब हाम्रो खनियाबास गाउँपालिका एउटा भौगोलिक दृष्टिले विकटता ठाउँ हो।
हजुर हजुर,
यसमा पहिला चाहिँ गाउँपालिकाको सबै ठाउँहरूमा सडक पुगेको थिएन। वडा नम्बर 1 र 2 मा कुनै पनि ठाउँमा यो दुईवटा वडामा चाहिँ सडक पुगेको थिएन, सडक पुग्यो। अनि वडा टोल टोलमा छुटेको छैन, टोल टोल हरेक टोलमा पुगेको अवस्था छ। र सडक स्तर उन्नतिको अवस्थामा चाहिँ हामीले पहिलो 77-78मा चाहिँ ग्राभेल लेभलमा काम गरेको अवस्था छ। तिनवटा योजना 2-2 करोडको सहपूरकमा गाउँपालिकाले। र अर्को कुरा चाहिँ विकासका पूर्वाधार भन्नुपर्दा हरेक वडाको पाँचै वडाको वडा कार्यालयहरू बनेको अवस्था छ, पूर्णता भएको अवस्था नै छ। कुनै वडामा गरिरहेको छ, कुनै वडामा चाहिँ सकिसकेको अवस्था छ। र अर्को चाहिँ यो विकासकै पूर्वाधार भनौँ, हाम्रो गाउँपालिकाभरि महिला भवनहरू चाहिँ एकदम धेरै मात्रामा थियो अनि त्यसलाई चाहिँ सम्पन्न गरिसकेको अवस्था पनि छ। हामीले पहिला अनि महिलालाई चाहिँ पछाडि राखेको अवस्था छैन,
अहिले महिलालाई अलिकति अनुकूल बन्ने फोकस।
फोकस गरेको छु।
हजुर
हरेक चाहे उपभोक्ता समितिमा पनि हामीले महिलालाई नै अध्यक्ष बनाएको अवस्था छ। अपाङ्गलाई, महिलालाई बढी मात्रामा फोकस गरेर अध्यक्ष समितिको, उपभोक्ता समितिको अध्यक्ष बनाएको अवस्था छ।
हजुर, सबैलाई समावेश गर्ने यहाँहरूको।
समावेश।
हजुर, अहिले शिक्षामा चाहिँ के परिवर्तन भएको छ जस्तो लाग्छ यहाँलाई?
शिक्षामा चाहिँ यस गाउँपालिकामा शिक्षाको पहिलाको भन्दा अहिलेको हामीले गाउँपालिका आइसके पश्चात यो पहिला चाहिँ माध्यमिक तह थियो भने अहिले उच्च हामीले यो क्याम्पस लेभलमा पनि सञ्चालन गरेको छ।
हजुर,
नीलकण्ठको बहुमुखी क्याम्पससँगै जोडेर साझेदारीमा हामीले काम गरेको अवस्थाहरू छ।
साझेदारी। हजुर
र स्वास्थ्यको विषयमा भन्नुपर्दा ग्रामीण अस्पताल घोषणा गर्यो।
हजुर
हामीसँग एम्बुलेन्स, हामीले जुन हाम्रो लक्ष्य थियो, एजेन्डा थियो, त्यो एजेन्डाहरू एम्बुलेन्स ल्याउने कुराहरू थियो, त्यो एम्बुलेन्स ल्याइसकेको छ। अहिले हरेक वडामा चाहिँ कुनै पनि व्यक्ति अब त्यतिकै अनि अकालमै मृत्यु चाहिँ हुन परेको छैन।
हजुर, पहिला पहिला अब अलिकति यातायातको अभावले गर्दा पनि हजुर हस्पिटलसम्म पुग्न नसक्दाखेरि चाँडै अकालमै मृत्यु हुन्थ्यो भने अहिले त्यो समस्याबाट जुझ्नु परेको अवस्था छैन भन्नुभयो।
त्यो यातायातको अभाव थियो। हजुर, मृत्यु हुन्थ्यो छैन। अहिले जनशक्तिको आधारमा पनि हामीले करारमा सबै के अरे नियुक्ति गरिसकेको अवस्था छ।
हजुर
हामीसँग 2जना एमबिबिएस डाक्टरहरू हुनुहुन्छ, उहाँहरू मार्फत अहिले चाहिँ सेवा प्रवाह चाहिँ भइरहेको छ।
हजुर हजुर, हाम्रो 1500को बेडको अस्पताल छ भन्नुभयो,
हामीसँग 1500को चाहिँ होइन, 500को चाहिँ अस्पतालको घोषणा गर्ने कुरामा चाहिँ अगाडि प्रोसेस अगाडि छ।
500को। हजुर,
त्यो चाहिँ गाउँपालिकाले अब एकातिर चाहिँ सुरु भइसकेको छ, 5 नम्बर वडामा पनि सुरु भइसकेको छ, यता 4 नम्बर वडामा पनि हुनेवालामा छ अहिले चाहिँ।
स्वास्थ्यको पहुँचमा चाहिँ सबै वडाको जनताहरूले स्वास्थ्य चौकीमा आफ्नो वडामा स्वास्थ्य चौकीमा गएर स्वास्थ्य सेवा लिन सक्ने अवस्था सिर्जना भएको छ भन्नुभयो।
एकदम यो चाहिँ सबै वडामा चाहिँ स्वास्थ्य इकाइको रूपमा पनि काम गरेको अवस्था छ।
हजुर
वडा नम्बर 1मा स्वास्थ्य इकाइ छ र वडा नम्बर 2मा स्वास्थ्य चौकी छ र वडा नम्बर 2कै यता क्युङ भन्ने ठाउँमा स्वास्थ्य इकाइको अनि यस वर्ष चाहिँ स्वास्थ्य इकाइ भवन छ।
हजुर।
अहिले चाहिँ तत्कालमा पक्की चाहिँ होइन, एउटा टिएलसी चाहिँ छ, टिएलसीमा छ।
टिएलसीमा
यता वडा नम्बर 3को पनि इकाइ स्वास्थ्य इकाइहरू भएको अवस्था छ। त स्वास्थ्यकै कुरा गर्नुपर्दा चाहिँ अहिले जनताले चाहिँ यो अनि महसुस गर्नु परेको छैन। एक्सरेदेखि ल्याब सबै यहीँ अनि भएको अवस्थाहरू छ, यहीँबाट सेवा दिएको छ, झर्न पर्ने अवस्था छैन।
उहाँहरूले यहीँबाट सेवा लिन सक्नुहुन्छ, बेसी झर्नुपर्ने अवस्था छैन। अहिले एक्सरेदेखि लिएर होइन, अलिकति गम्भीर केस नभएसम्म गाउँपालिकाको अहिलेको ग्रामीण अस्पतालबाट नै सेवा प्रवाह हुन्छ भन्नु पऱ्यो।
ल्याब भयो गभर्मेन्ट हो, सेवा प्रवाह भइरहेको छ।
हजुर, एउटा गाउँपालिकाबाट पहिला पहिला अब अलिकति स्थानीय जनताहरूबाट सुनेको हामीले होइन, सरसफाइमा बजेट छुटाउनु भयो भन्नुभएको थियो, त्यो चाहिँ कतिको प्रभावकारी भयो होला जस्तो लाग्छ यहाँले?
हजुर, यो सरसफाइमा भन्दा सरसफाइमा प्रभाव त टोल टोल
टोल टोल टोलमा सरसफाइ, हजुर हामीले देख्यौँ पनि अहिले अब अलिकति पहिलाको भन्दा अलिकति विकसित पनि छ।
अहिले छुट्टै छुट्टै छ।
हजुर, टोल टोलमा अलिकति सफा सुग्घर भएको जस्तो अनुभव पनि भयो हामीलाई पनि।
अहिले चाहिँ हामीले यो परिचालन केमा गर्छौँ भने फोकस गर्छौँ महिला समूह, हरेक टोलमा महिला समूह छ। महिला समूह दर्ता भएर आएको, गाउँपालिकामा दर्ता भएर आएको अवस्थाहरू पनि छ। हामीले हरेक वर्ष एउटा महिलाहरूको चाहिँ कार्यक्रममा चाहिँ हरेक क्यालेन्डरमा चाहिँ उनीहरूले कार्यक्रम सरसफाइको कार्यक्रम भनेर राखेको हुन्छ।
हजुर,
हामीले महिलाहरूलाई चाहिँ परिचालन गर्छ सरसफाइको कुरामा। महिलाहरूलाई परिचालन यो वर्ष तपाईँहरूले यसरी हेऱ्यो भने एक ठाउँमा जम्मा बनाउँछ अनि त्यसपछि सरसफाइ अभियान चलाउनुहोस् भनेपछि उहाँहरू आफै चलाउनुहुन्छ।
सरसफाइको लागि चाहिँ महिलाहरूलाई सहभागिता गर्नु। हजुर,
र स्वास्थ्य सम्बन्धी मातृ शिशु सम्बन्धी पनि त्यही हरेक महिना एकचोटि स्वास्थ्यकर्मी त्यही समूहमा गएर महिला समूह गएर स्वास्थ्य तथा सरसफाइ सम्बन्धी सिकाउनुहुन्छ।
ए ए
त्यो आधारमा हरेक
ए उहाँहरूले तालिम दिने टोल टोलमा गएर जनचेतनामूलक सन्देशहरू प्रवाह गर्ने भन्नु पऱ्यो
हजुर टोलमा मतलब अब हरेक एउटा दुई तिनवटा टोलको एक ठाउँमा समूह हुन्छ, एउटा समूह हुन्छ।
एक ठाउँमा समूह। हजुर हजुर
त्यसपछि त्यो समूहमा भनिसकेपछि परिचालन गर्छ समूहको अध्यक्ष लगायत त्यो समितिले एक।
हजुर, महिलाको कुरा जोडिराख्दाखेरि चाहिँ अब तपाईँ पनि एकजना अब महिला नै हुनुहुन्छ होइन, तपाईँ उपाध्यक्ष भइसकेपछि चाहिँ महिलाहरूले अनुकूल हुने के कस्तो कार्यक्रमहरू ल्याउनु भयो
हजुर, म उपाध्यक्ष भइसकेपछि पहिलो त हाम्रो महिला जहिले पनि हरेक कुरामा आर्थिकतामा, सामाजिकतामा, सबै कुरामा हामी बौद्धिकतामा पनि पछाडि नै छ।
पछाडि हुने पहिला पहिला? हजुर
र म उपाध्यक्ष भइरहँदा उहाँहरूको आर्थिक स्थितिलाई मध्यनजर गरेर मैले के गरेँ भने सिपमूलक ट्रेनिङहरू दिएँ, जसमा चाहिँ पहिला सिलाइ कटाइको तालिम दिएँ, 40जनालाई, 40जना 60जनालाई दिएँ।
हजुर हजुर
पहिलो लटमा 40जनालाई, सेकेन्ड लटमा अनि 20जनालाई, 60जनालाई तालिम दिएँ। त्यस पश्चात फेरि महिलाहरूकै तामाङहरूको संस्कृति आफ्नो परम्परा अनुसार त्यो स्यामा ड्रेस बनाउने सिप ट्रेनिङ दिएँ। उत्पादित होस्, एउटा उद्योग नै चलाओस् भनेर जुन मनसाय मैले राखेको थियो महिलाहरूपट्टि, उहाँहरूले त्यो बेचेर आफ्नो आर्थिक आय आर्जन त गर्छ, वृद्धि गर्छ भन्ने हेतुले।
हजुर।
त्यस पश्चात अहिले पछिल्लो पिरियडमा चाहिँ ढाका बुनाइ कार्यक्रम मैले राखेँ। त्यसमा चाहिँ 10जनालाई 45 दिनको तालिम थियो। उहाँहरू अहिले ढाका बुन्दै हुनुहुन्छ।
ए ए त्यो बुनिसकेपछि तिनीहरूले बजार पाएको छ जस्तो लाग्छ त यहाँले?
अहिले यो
उहाँहरूले बुनेर मात्र यतिकै राख्नुहुन्छ कि कतै बेच्नु पनि हुन्छ, बिक्री वितरण पनि गर्नुहुन्छ?
त्यो उहाँहरूले आफ्नो टोलमा माग अनुसार बेच्नु पनि भएको छ।
हजुर
अनि मैले सोचेको के हो भने एउटा अनि के व्यावसायिक रूपमा नै उद्यमी व्यावसायिक बन्नोस् भनेर मैले सोचेको हो।
हजुर,
अनि त्यो व्यावसायिक बन्नलाई मैले एक ठाउँमा चाहिँ कलेक्सन गरेर कलेक्सन सेन्टर बनाएर हामीले चाहिँ अब उद्योग वाणिज्यसँग लिङ्क गरेर कता हामीले उ गर्ने ट्रान्सफर गर्ने भन्ने माग छ, माग अनुसार परिपूर्ति गर्ने सोचमा चाहिँ छ।
त्यसलाई बिक्री वितरण गरेर हजुर सङ्कलन हो हो कता माग छ त्यो त्यसको।
अनि यो वर्ष चाहिँ हामीले एउटा के भने पुनः ताजगी फेरि रिपिट गर्ने तरिकाले कार्यक्रमलाई पुनः ताजगी दिने।
ए ए हजुर, त्यही कार्यक्रमलाई पुनः ताजगी दिनु। हजुर,
त्यसपछि उहाँहरू एउटा सक्षम व्यक्ति बन्नुहुन्छ। त्यसपछि उहाँहरूले अनि जति पनि अनि आर्थिक वृद्धि गर्नुहुन्छ।
त्यसबाट नै आर्थिक स्तर वृद्धि गर्नुहुन्छ उहाँहरूले।
एउटा अनि बुने बापत उहाँहरूले समथिङ त्यस्तै एक हप्तामा उहाँहरूले दुई तिनवटा बनाउनु हुँदो रहेछ। त्यसको भाउ पनि छुट्टै हुँदो रहेछ। त्यो अनुसार उहाँहरूलाई त्यही अनुसार आर्थिक स्थितिमा अगाडि बढ्ने चाहिँ लक्ष्य लिएको छु महिलाहरूको हात माध्यममा।
ए ए हजुर हजुर।
अनि अर्को कुरा महिलाहरूलाई चाहिँ एकल महिलाहरूलाई चाहिँ बाख्रा पैँचो कार्यक्रम।
एउटा महिलालाई दुईवटा बाख्रा दिन्छ भने अर्कोचोटि उहाँसँग तिनवटा हुन्छ, त्यो अर्को व्यक्तिलाई दिने, अर्को महिला एकल महिलालाई दिने।
ए ए ए हजुर।
जुन चाहिँ मैले 2 वर्ष यो गाउँपालिकाले, खनियाबास गाउँपालिकाले 2 वर्ष चाहिँ चलाएँ। अहिले कम्तीमा नि 50जना एकल महिलाहरूलाई चाहिँ हामीले यो वितरण गरिसकेको अवस्था छ। 50जनाबाट एक एकवटा गऱ्यो भने त्यो अनि 50जनालाई फेरि प्लस पोइन्ट दिन पाउँछ।
अर्कोलाई दिनु पर्यो, दिन पाउँछ। हजुर।
त्यो दिएर फेरि अर्कोलाई पनि आर्थिक स्थितिमा त्यही बाख्रा बेचेर अनि उहाँहरूको आर्थिकतामा चाहिँ टेवा पुग्न सक्छ, सक्छ नै सकिरहेको छ भने कुनैले बाख्रा बेचेर भैँसी किनेको अवस्था पनि छ।
टेवा पुगिन्छ। हजुर, लगायत अरू सकिरहेको छ पनि। हजुर।
को हामीले गाउँपालिकाले कतिजनालाई कुखुरा नै वितरण गर्यो, कुखुरा बेचेर बाख्रा लियो, लोकल कुखुरा, अनि कुखुराबाट अनि बाख्रा किन्यो, बाख्राबाट चाहिँ भैँसी किनेको अवस्थाहरू पनि छ।
कुखुरा लोकल? हजुर।
अब त्यो वृद्धि भयो।
स्तर वृद्धि भयो। पहिला कुखुरा भनेको अलि सानो भयो, सानो मोलको पनि भयो, त्यसपछि बाख्रामा, बाख्रापछि अहिले भैँसीसम्म।
हजुर, भैँसीसम्म पुग्यो।
त्यो यो तपाईँले यो योजना ल्याउँदाखेरि चाहिँ होइन, अनि कति जति महिलालाई चाहिँ यसले फाइदा पुग्यो जस्तो लाग्छ यहाँलाई, यहाँको अनुमानमा?
यो अब मैले यस्तो विचार गर्दाखेरि हामीले सिपै ट्रेनिङ, सिपमूलकै ट्रेनिङ दिँदा 180 200को हाराहारीमा पुग्यो।
त्यत्रो महिलाहरूलाई?
त्यत्रो महिलाहरूलाई चाहिँ हामीले ट्रेनिङै दियौँ उहाँहरूलाई।
हजुर।
उहाँहरू अब यस विषयमा चाहिँ अलि अनुगमनको चाहिँ अलि हामी गाउँपालिका पछि परेको हो कि भन्ने अनुभूति।
पछि पछि परेको हो कि? हजुर।
अन्त गर्ने कुनै ठाउँमा चाहिँ एकजना व्यक्तिले सिलाइ कटाइ गरेर मेरो परिवार धान्छ, मेरो छोराछोरीलाई पढाउन सक्छु भन्नेसम्म उहाँहरूले भन्नुभएको छ।
त्यति अनुभूति गर्नु भएको छ?
त्यो अनुभूति पुरै गर्नुभएको छ। र अहिले यो पिरियडमा चाहिँ समथिङ 200-300जना नै पुग्यो होला सायद महिलाहरूलाई सेवा लिइसक्यो यो 4 वर्षको पिरियडमा।
200-300 महिलाहरूले सेवा लिइसक्नुभयो। हजुर। अघि
अहिले जो पाँचौँ वर्ष लाग्दैछ, पाँचौँ वर्षमा चाहिँ समथिङ 400 जति पुगिन्छ,
हजुर 400 जना जतिले सेवा लिन सक्नुहुन्छ यहाँको कार्यक्रम मार्फत।
सक्नुहुन्छ। हजुर हजुर,
अहिले अब यो अन्तिम अवस्थामा आइपुग्दाखेरि चाहिँ कुनै कुनै प्रोग्रामहरू अघिल्लो वर्षहरूकोले नै पुनर्ताजगी दिने भन्नुभयो, अरू थप नयाँ केही छ कार्यक्रमहरू ल्याउनु भयो?
ताजगी दिँदैछु। यो वर्ष चाहिँ पहिला चाहिँ ढाकाकै पुनः ताजगी छ, दोस्रो चाहिँ उपाध्यक्षसँग सुत्केरी कार्यक्रम छ। सुत्केरीहरूलाई कसरी अनि उहाँहरूको पोषण तत्त्व खानेकुराहरूमा कसरी अगाडि बढाउने भनेर अनि सुत्केरीहरूलाई चाहिँ उपाध्यक्ष सँगसँगै उहाँहरूको कति कति चाहिँ नै अब जनसङ्ख्या हुँदो रहेछ त्यो पनि हो। उहाँहरू त्यो अर्को कुरा चाहिँ महिला उत्थान कार्यक्रम, एकल महिला उत्थान कार्यक्रम पनि छ।
हजुर।
उहाँहरूको माग अनुसार हामीलाई चाहिँ बाख्राबाट पनि भएन, हामीलाई भैँसी चाहियो भन्ने मान्छेहरू पनि छ। उहाँहरूको आर्थिक स्थिति अब अहिले खाएर भरे के खाने अवस्थाको व्यक्तिहरूलाई पनि अलि समेट्नुपर्ने अवस्था छ।
हजुर।
त्यसलाई चाहिँ विशेष त त्यसलाई मध्यनजर गरेर मैले एउटा एकल महिला उत्थान भनेर एउटा शीर्षक बनाएको छु।
हजुर।
अनि त्यस पश्चात अर्को चाहिँ किशोर किशोरीसँग उपाध्यक्ष, जुन चाहिँ किशोर किशोरीको अवस्थामा एउटा टिन एजमा टिजमा उहाँहरूको अब कता के हो शारीरिक परिवर्तन हुन्छ त्यो अवस्थामा चाहिँ हो
हो, टिनेजरमा शारीरिक परिवर्तन हुनसक्छ। हजुर। त्यो परिवर्तनमा डर हुन्छ होइन, त्यसमा चाहिँ यहाँहरू ठाउँ ठाउँमा पुगेर स्कुलमा होला सायद।
स्कुलमा पुगेर चाहिँ शिक्षा दिने चाहिँ प्लान बनाएको छु यो वर्ष।
हजुर।
त्यसपछि अर्को चाहिँ महिला सशक्तिकरण। अहिले हामीले गाउँपालिकाभरिमा 17-18वटा महिला समूह छ, महिला भवनहरू बनाइसकेको अवस्था छ।
हजुर।
गाउँपालिका स्तरमा एउटा महिला भवन नै बनाइसक्यौँ। त्यसलाई चाहिँ अहिले स्तर उन्नति गरेर हामी एउटा त्यसलाई सहकारीको रूपमा रूपान्तरण गर्ने र महिलाहरूलाई सक्षमता बनाउने लक्ष्य चाहिँ लिएको छु,
महिलालाई सक्षम बनाउनलाई यहाँहरूले पहल गर्नुभएको छ।
पहल गरेको छु।
हजुर। लगायत अरू अरू केही कार्यक्रमहरू होइन, अलिकति महिलाहरूलाई प्रोत्साहन स्वरूप यहाँले जस्तै अब हामीले सुन्ने गरेको तिजहरूमा केही अब महिलाहरूको केही प्रतियोगिता गाउँपालिकाको थोरै भए नै बजेट उ गर्नुभयो, त्यो लगायत अरू के के कार्यक्रमहरू ल्याउनु भयो होला छुटेको?
हजुर, यो छुटेको अब हामीले नारी दिवसमा महिलाहरूलाई त्यस्तै विकासमा महिला सबैभन्दा पहिला भन्ने शीर्षक बनाएर चाहिँ नारा थियो।
त्यो नारा
यो तिजमा चाहिँ हामीले के बनायो भने घरेलु हिंसा र महिलाको विकास, महिला चाहिँ एकबद्धता भन्ने जुन शीर्षक थियो त्यो शीर्षक बनाएर चाहिँ हामीले कार्यक्रमहरू चलाएका छौँ। यस वर्ष पनि त्यो कार्यक्रम त छ, आफ्नो कार्यकालको पनि अन्तिम अन्तिम चरण हो।
अन्तिम छ। हजुर।
त्यसमा चाहिँ कार्यक्रमहरू चाहिँ लगभग सकाउँछौँ, कार्यक्रम नसकिँदै कार्यक्रम सकाउँछौँ भन्ने लक्ष्य चाहिँ लिएको छु।
ए, यहाँको यो कार्यकाल नसकिँदै यहाँले लक्ष्य लिनुभएको त्यो कार्यक्रमहरू चाहिँ सबै सकाउने यहाँको योजना रहेको छ भन्नु पर्यो।
सकाउने सक्छ योजना रहेको छ।
हजुर। तपाईँ अनुगमन तथा न्यायपालिकाको संयोजकता न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ होइन, बजेट बाँडफाँड गर्ने पनि तपाईँकै हातमा हुन्छ।
यो न्यायिक समितिमा काम गर्दै गर्दाखेरि गाउँपालिकाबाट अब यहाँको लगभग अन्तिम वर्षको कार्यकालसम्म आइपुग्दाखेरि के कस्तो घटनाहरू घट्दो रहेछ, के कस्तो अब जस्तै तपाईँले भन्नुभयो लैङ्गिक हिंसा होइन, अब बालविवाह पनि हुन सक्छन् गाउँपालिका ग्रामीण भेगमा होइन, त्यसपछि बहुविवाहको केसहरू पनि आउन सक्छन् होइन, के कस्तो प्रकृतिको केसहरू चाहिँ आउने रहेछ, त्यसलाई चाहिँ कसरी समाधान गर्ने बाटो मेलमिलापबाट या कसरी चाहिँ समाधान गर्नुभयो?
विशेष त यहाँ बहुविवाहको त अब हामीले हाम्रो मातहतमा पर्दैन।
पर्दैन हो।
यो विशेष त हाम्रो एकअर्कामा घरेलु हिंसा झैझगडा चाहिँ आउँछ नै गाउँपालिकामा, नआउने होइन एउटा।
हजुर आउँछ नि। हजुर
अनि त्योभन्दा पनि अहिले 5 वर्षको दौरान अनि 4 वर्ष सकेर 5 वर्ष दौरान दौडिरहँदा अहिले गाउँपालिकामा यति जनताले भर्खर भर्खर नै पुगे जस्तो लाग्छ मलाई, सायद यो गाउँपालिकाले मिलाउँछ भन्ने कुराहरू थाहा पाएको।
हजुर, थाहा पाएको, पहिला त थाहा पनि थिएन होला, सुरु सुरुमा
अनि दोस्रो अनि यो दुई वर्ष जति भयो, पहिलो वर्षमा थाहा थिएन लगभग।
थाहा थिएन। हजुर
अहिले चाहिँ खासै त्यस्तो घरेलु हिंसा त यो जनजातिको ठाउँमा चाहिँ त्यति घरेलु हिंसाको कुरा त आएको छैन।
हजुर
तर साल सिमाना सम्बन्धी झगडा अनि फेरि त्यस पश्चात लेनदेनको कुराहरू, लेनदेनमा खासै त गाउँपालिकाले हेर्ने होइन र पनि अनि सामान्य व्यवहारिक त के कस्तो भनेर चाहिँ
लेनदेनमा हजुर हजुर, तपाईँहरूले केही मिलाउन सकिन्छ कि?
सरसल्लाह चाहिँ उहाँहरूको निवेदनहरू आउँछ।
हजुर
अनि त्यस पश्चात बहुविवाहको चाहिँ हामीले त अनि डाइरेक्टली भन्ने गर्छौँ, हाम्रो बाबुविवाहको मातहतमा मिल्छौँ भने मेलमिलापबाटै गराउँछौँ।
हजुर हजुर
यदि सम्बन्ध विच्छेद हुने कुरामा चाहिँ यहाँबाट हुँदैन, सम्बन्धित निकायमा नै पुग्नुपर्छ।
निकायमा अदालतमा या हजुर त्यो सम्बन्धित निकायमा जानुपर्ने।
हो, त्यस्तै त्यो कुरा चाहिँ राख्ने गरेका छौँ। अहिले लगभग गाउँपालिकाले समथिङ 80को हाराहारीमा हामीले मेलमिलाप त्यतिमा निवेदनहरू चाहिँ आइसक्यो।
80वटा घटनाहरू हजुर, निवेदनहरू हजुर,
तर हामीले फर्से चाहिँ कुनै कुनै फर्से हुन सकेको अवस्थाहरू पनि छैन।
के कारणले चाहिँ फर्सट हुन सकेन होला, थोरै जानकारी गराउनु।
त्यो चाहिँ हामीले आफ्नो मातहतमा रहने चाहिँ फर्सेट नै गऱ्यौँ जति सक्दो, तर हामीबाट नहुने के अरे विवादितहरू चाहिँ त्यो चाहिँ अनि बाँकी रहेको अवस्था छ।
हजुर कुनै कुनै विवादित पनि हुनसक्छ, नमिल्ने यहाँहरूले हजुर गर्न पनि नसक्नेहरू, त्यो कारणले चाहिँ अलिकति मेलमिलाप गर्न पनि नसक्ने होइन, त्यो अवस्थामा यहाँ पुग्नु भएको छ।
हजुर, नसकिने।
अब लगभग हामी कार्यक्रमको अन्तिम अवस्थामा पनि छौँ होइन।
हजुर,
हामीले अब यहाँ जनप्रतिनिधि भएपछिको परिवर्तनहरू पनि देख्यौँ, यहाँले महिलाहरू सम्बन्धी बालबालिकाहरू सम्बन्धी पनि विभिन्न कार्यक्रम योजनाहरू बनाउनु भएको रहेछ। लगायत अन्त्यमा यहाँले गर्नुभएको कार्यक्रमहरू जति पनि छन् त्यसको प्रभावकारिता अघि यहाँले भन्नुभयो, अलिकति अनुगमनको पाटोमा चाहिँ हामी अलिकति पछि परे हो कि भन्ने यहाँलाई पनि अनुभव भयो भन्नुभयो।
हो,
अनुगमन गर्दाखेरि चाहिँ यहाँ अलिकति भौगोलिक विगतताले अलिकति टाढा टाढा पुग्नुपर्ने त्यो कारणले पनि हो कि अरू के कारणले हुनसक्छ त्यो, त्यसमा चाहिँ अलिकति पछि पर्नुभयो?
टाढा जानुपर्ने भयो। यो चाहिँ एउटा ग्रुपिङमा अनुगमन गर्नु पर्थ्यो, कहिले एक्लै हुन्छ न, त्यो पनि अब भौगोलिक विकटताले पनि अब जान सकेको अवस्था पनि हुँदैन।
हजुर हजुर हजुर
र हामीले अब यो अनुगमनलाई कुन पाटोबाट छुटिएर तपाईँले काम गर्न सक्नु भएन भन्ने त्यो चाहिँ लिनु पर्थ्यो कि फोकस गरेर स्रोत उहाँको के रहेछ, उहाँ पछाडि पर्नुको कारण के रहेछ त्यो चाहिँ बुझ्न सकेन।
फोकस कारण हो।
अनि कतिजनाले चाहिँ मसँग मेसिन छ, एउटा प्रविधि छ, त्यो तर कपडा छैन, त्यस्तो आर्थिकतामा चाहिँ कमी भएको कारणले पनि काम नगरेकोहरू पनि अलि नजिक नजिककोले त्यो कुराहरू चाहिँ भन्दै गर्नुहुन्छ।
हजुर हजुर
अनि हामीले गाउँपालिकाले सबै समेट्दा पनि अलि प्रविधि पनि दिने अनि स्रोत पनि अझै जुटाउने गर्दा गर्न सकेन, अलि असम्भव पनि हो।
सबै थोक गाउँपालिकाबाट गर्दा अलिकति असम्भव पनि होला। हजुर
एकजनालाई मात्रै दिइरहँदा फेरि जनताले त के भन्छ भने एउटै व्यक्तिले धेरैचोटि भयो भने गुनासोहरू पनि आउँछन्, त्योबाट पनि अलि पछाडि परेको जस्तो मैले चाहिँ अनुभूति गरेको छु।
हो। हजुर त्यस कारणले चाहिँ अलिकति तपाईँले अनुभूति गर्नुभयो। अनुगमनको पाटोमा भन्नुभयो, त्यही कुरालाई जोडौँ थोरै होइन। यहाँले अब धेरै कुराहरू अनुगमन पनि गर्नुभयो होला, त्यो अनुगमन गर्ने क्रममा चाहिँ के कस्तो कमी कमजोरीहरू देख्नुभयो यहाँले?
गर्न
सबै कार्यहरू अनुगमन गर्दाखेरि कुनै ठाउँमा यो सुधार्नुपर्छ भनेर यहाँले सल्लाह पनि दिनुभयो होला।
विकासको उसमा चाहिँ भन्नुपर्दा त विकासमा चाहिँ अहिले जति पनि उपभोक्ता समितिले टेन्डरबाट भइरहेको छ त्योहरू कामहरू यो भएन त्यो भएन भनिरहँदा अलि अप्ठ्यारो पनि भयो, किनभने यताकै जनताहरूले यताकै अब अशिक्षित त होइन, शिक्षाको भए तापनि कति कुराहरू नबुझेको कारणले यो भएन त्यो भएन, गुणस्तर त सबैले भन्छन् नै, क्वालिटी क्वान्टिटी चाहियो हामीले भनिरहँदा पनि अब अलिकति टेरो नटेरेको हो कि कतिजनाले चाहिँ अब धम्काएर हुन्छ के गरेर हुन्छ त्यो पनि बाटो भयो।
अशिक्षित भएर हो कि? हो, नबुझेको। हजुर हजुर हो।
कतिजनाले काम नगर्ने पैसा मात्रै झिक्ने त्यस्तो कुराहरू पनि आयो। तर पनि हामीले त्यो कुरालाई के अरे पहिलो प्रायोरिटी राखेन, किनकि तपाईँको काम जति छ त्यति मूल्याङ्कन गरेर तपाईँको पैसा आउने हो भन्ने कुरा चाहिँ गर्छौँ। तर क्वालिटी चाहिँ भएको अवस्था छैन। हामीले गरभन्दा नगर्ने अटेरी चाहिँ भएको अवस्थाहरू छ।
त्यस्तो चाहिँ छैन।
त्यस्तो चाहिँ छैन। किनभने
गाउँपालिकामा यो बजेट बाँडफाँटमा यहाँले अघि कुनै कुनै वडाको वडा अध्यक्षबाट पनि अलिकति असहमति जनायो भन्नुभयो, त्यो कारण चाहिँ के कारण चाहिँ उहाँले त्यस्तो गर्नुभयो होला जस्तो लाग्छ? थोरै क्लियर गरौँ न हाम्रो कार्यक्रम मार्फत।
त्यो अब अनि त्यसमा चाहिँ अब गाउँपालिका वडा अध्यक्षहरूलाई, कति वडा अध्यक्षहरूले हामीले समन्वय गरेर बजेट बाँडफाँड गर्ने उसमा चाहिँ गाउँसभा हुन अघि नै हामीले गाउँपालिकाको वडा अध्यक्षहरूलाई चाहिँ बोलाएका हुन्छौँ।
हजुर, सूचना पठाउनु भएको थियो होला।
कति वडा अध्यक्षहरू सूचना पठाएका हुन्छौँ अनि कति वडा अध्यक्षहरू चाहिँ सहभागी हुँदैन।
हजुर
अहिले चाहिँ अब लास्ट यो कार्यकालको अन्तिम अन्तिम चरण पनि हो।
हजुर,
म बिना केही चल्दैन भन्ने उहाँहरूको मनसाय पनि हुनसक्छ। सिफारिस दिनुपर्ने हुन्छ वडा अध्यक्षहरूले, अनि उहाँहरूको मातहतमा चल्नुपर्छ, अनि उहाँहरूको निर्देशनमा चल्नुपर्छ भन्ने मनसाय हुनसक्छ।
वडाको
यो चाहिँ
यहाँहरू उहाँको मनासाय त्यस्तो हुनसक्छ। यहाँहरूले चाहिँ अलिकति कहिले कहिले यसो उहाँहरूले पनि बोलाएर छलफल मार्फत गरौँ न भन्ने कहिले पनि पहल गर्नु भएन यहाँहरूले?
हुनसक्छ। छलफल उहाँहरूलाई चाहिँ के भन्छ भने गाउँपालिका आउन छलफल गरौँ अनि हामी कसरी मिलेर जाने हो, प्रतिनिधि हो, उहाँहरू जनताले जे चाहन्छन् त्यो अनुसार नै गरौँ भनेर चाहिँ मैले अघि पनि फोन कति वडा अध्यक्षलाई फोन डायल गरेँ, फोन स्विच अफ थियो।
सबै मिलेरै जाने हो, सबै एकजना जनताको प्रतिनिधि हो। अब कार्यकालको अन्तिममा हजुर
अनि त्यो अलिकति समस्या त वार्ड नम्बर 4 मा देखेको छ, अर्को भन्दा पनि 4मा।
वार्ड नम्बर 7 मा हुन्छ। त्यो अब अलिकति यहाँहरू समन्वय छलफल गरेर समन्वय मार्फत अलिकति अगाडि बढाउनुहोस् अब कार्यकालको अन्तिम अवस्थामा आइपुग्दाखेरि होइन।
त्यो छलफल गरेर त्यसलाई चाहिँ अब
हुन्छ, अब हामी लगभग कार्यक्रमको अन्तिम, कार्यकालको पनि अन्तिम भनौँ यहाँको होइन अवस्थामा आइपुग्दाखेरि चाहिँ अब स्थानीय जनतालाई अहिले अब घर घरमा सिंहदरबार भन्ने एउटा स्थानीय तहको निर्वाचन भएपछि स्थानीय सरकार आएपछि घर घरमा सिंहदरबार भन्ने एउटा नारा पनि थियो पहिला।
अन्तिम हो।
अहिले अब यहाँ जनप्रतिनिधि भएपछि चाहिँ जनताहरूलाई सेवा दिँदाखेरि अलिकति त्यो अनुभूति कतिको दिनुभयो जस्तो लाग्छ यहाँलाई, यहाँको अनुभवमा?
अहिले चाहिँ अब जनता भनेको त यो गाउँपालिकाभरि 3600 घरधुरी छ।
हो, मानिस त अब अलिकति असन्तुष्ट प्राणी पनि हो, कोही सन्तोष होला कोही असन्तुष्ट होला।
3600 घरधुरीमा 100% 100 त्यो 3 भागमा 2 भाग अब असन्तुष्टि सन्तुष्टि होला, तर एक भाग चाहिँ असन्तुष्टि हुनसक्छ।
हजुर हजुर,
किनभने हामीले समग्र खनियावासले, समग्र गाउँपालिकाले चाहेको के भने विपन्न वर्गलाई समेट्ने गर्छौँ।
समेट्ने हो, सानोलाई चाहिँ माथि उकास्ने हो।
त अलि धनी अलि माथि उकास्ने गर्छौँ, भुइँ मान्छेलाई हामीले अलि माथिल्लो तहमा ल्याउने सोच सङ्कल्प गर्छौँ।
हजुर,
तर चाहिँ त्योभन्दा पनि अनि त्यो विपक्षीहरूलाई हामीले सहयोग सपोर्ट गर्दै गर्दा अरू अरू अलि हुने खाने अलि भनौँ न अलि उहाँहरूको अनि हरेक आर्थिकतामा सबै कुरामा सम्पन्न भएको व्यक्तिहरूले चाहिँ गुनासै गर्छ। त्यसमा चाहिँ अब एक दुई मत छैन, एक अब हामीले चाहिँ
तपाईँहरूको योजना चाहिँ अलिकति सानो गरिब भनौँ विपन्न व्यक्तिहरूले माथि उकास्ने होइन, अनि उहाँहरूसँग समानान्तर गरेर गाउँपालिकाको समृद्धि गर्ने भन्ने एउटा तपाईँहरूको लक्ष्य आउने या केही कार्यक्रमहरू अब कोहीसँग साझेदारी गरेर कार्यक्रमहरू आयो भने अलिकति हुने खानेले को मात्र हातमा पहुँच पुग्नेको मात्र हातमा पुग्छ भन्छ।
गाउँपालिका समृद्धि गर्ने त्यो चाहिँ पटक यो गाउँपालिकामा त्यसरी चाहिँ छैन।
हाम्रो गाउँपालिकामा चाहिँ के छ त्यस्तो छैन?
सबै कसैले पनि यो आफ्नोलाई आफ्नो पनि अब हुने खानेलाई त्यो चाहिँ गरेको छैन।
हजुर
म आफै उपाध्यक्ष भइरहँदा हरेक कार्यक्रम चाहे सङ्घ संस्थाको समन्वय गर्नु पनि उपाध्यक्षको कार्यक्रम काम हो।
हजुर,
त्यसैले गर्दा पनि हरेक अरू सङ्घ संस्थाले नसमेटेको गाउँपालिकाले नसमेटेको चाहिँ अरू सङ्घ संस्थाले समेट्ने काम चाहिँ गरेको छ।
गरी यहाँहरूले समन्वय मार्फत अगाडि बढाउनु भएको छ।
समेटे होस्, त्यो चाहिँ अगाडि बढाइरहेको छ। अनि कतिजनाले अब हामीले एकलमा पनि अलि पेन्सनवालाहरूलाई अलि धनी व्यक्तिहरूलाई चाहिँ समेटेको अवस्था छैन।
ए ए ए हजुर,
किनभने हामीले उहाँले म पनि एकल हो नि त भन्दै गर्दाखेरि तपाईँको क्राइटेरिया यो यो पर्छ, तपाईँ यो भित्र पर्नुहुन्छ, त्यही भनेर हामीले सम्झाएर पठाउँछ अनि भनेर उहाँहरू फर्किनुहुन्छ।
हस्।
अनि त्यसरी चाहिँ यो आफ्नो एकाधिकार चाहिँ चलाएको छैन।
फलानु हो हो, फलानु एकल महिला, म पनि एकल महिला, तर अलिकति आर्थिक स्तर चाहिँ उहाँ विपन्न म सम्पन्न छु भने यहाँहरूले चाहिँ विपन्न मात्रै दिनुभयो, अनि उहाँले म पनि एकल हुँदाखेरि मलाई किन पाएन भन्ने गुनासो राखेको पनि हुनसक्छ।
आफ्नो मान्छे हो सम्पन्न दिनुभयो। पाएन। त्यो गुनासो चाहिँ आएको छ, धेरैजनाको आएको छ।
हजुर,
उहाँहरूले ल्याउन त अब गाउँपालिकामा महिलाहरूले चाहिँ, महिलाहरू अहिले असक्षम छैन यो गाउँपालिका खनियाबासको चाहिँ।
हजुर।
उहाँहरूले हामीले तालिम दियो, प्रस्तावना लेखन तालिम समूहमा समूहमा सिकायो, त्यो अनुसार नै उहाँहरू निवेदन गर्नुहुन्छ। त्यो आधारमा पनि हामीले हेर्ने गर्छौँ। अनुदानकै कुरामा पनि धेरैलाई हामीले धनीलाई त दिएको छैन, अलिक गरिब विपन्नलाई नै सपोर्ट गरेको छ, आफ्नो मान्छेहरूलाई पनि हेरेको छैन।
ए हजुर, धेरै राम्रो कुरा गर्नुभयो होइन।
चाहे पाँचै वडाको वडा अध्यक्षसँग समन्वय गर्ने, त्यसपछि वडा अध्यक्षहरूले पनि कति कुराहरू आफ्नो मान्छेभित्र राख्दो रहेछ, तर ममा चाहिँ छैन। उहाँहरूले आफ्नो मान्छेलाई को कोलाई दिने भनेर पहिला नै एकदम म्यानेज गर्नुहुँदो रहेछ। त्यो चाहिँ होइन है भनेर म सल्लाह दिन्छु। त्यसअनुसार वडा अध्यक्षहरूले पनि नाम दिनुहुन्छ, लिस्ट दिनुहुन्छ, त्यो अनुसार वितरण गर्छ, अनुदान दिन्छौँ।
अनुदानमा चाहिँ त्यसरी गर्नुभएको छ।
हजुर हो।
हजुर, कतिपय अब अहिले अन्तरालमा पनि आइपुग्नु भयो होइन, अहिले अब जनताहरूको के कस्तो गुनासोहरू पनि आएको थियो होला, त्यो गुनासोहरूले चाहिँ समेट्ने काम गर्नुभयो यहाँले?
जनताहरूले अब समेट्न त प्रायः समेटेकै हो, तर अहिले गुनासो भनिहालेँ नि मैले अघि नै, अलि काम सधैँभरि गर्ने मान्छेले त झनै गुनासो गर्ने रहेछ, अझै कामै नगर्ने मान्छेले त अब हामीलाई यो मात्रै दिएन भन्ने गुनासो मात्रै हुँदो रहेछ।
हजुर हजुर, गुनासो छ,
किनभने सबै काम गर्दा वडा केही पनि नगर्ने पाइनँ नि भन्ने त्यस्तो गुनासोहरू चाहिँ आएको छ।
केही पनि नगर्ने पाएन पनि भन्ने। ए ए ए
एउटै व्यक्तिले 10 ठाउँमा हात हाल्ने, तर मैले केही पाइनँ भन्ने कुरोहरू चाहिँ गर्दो रहेछ।
त्यो त सम्भव हुँदैन। अँ
हाम्रो गाउँपालिकामा के अरे यो गाउँपालिका खनियाबास गाउँपालिकामा चाहिँ म बजेटकै उपभोक्ता समिति बनाउनु पर्दा पनि हाम्रो मनसाय के हो भने आज एक वर्ष एकजनाले उपभोक्ता समिति के काम गर्छ, अर्को वर्ष अर्को चाहिँ अर्कोले अनि अर्कोलाई दिनुपर्छ, चान्स चाहिँ दिनुपर्छ भन्दाखेरि यहाँको चाहिँ एकोहोरो मात्रै हुनुपर्छ, एकजना मात्रै हुनुपर्छ, त्यस्तो नैतिकताहरू छ कि त्यस्तो व्यक्तिहरू छ यता।
हजुर,
अनि हामीले अरूलाई चाहिँ नसमेटेको अवस्थाको कारणले पनि गुनासो गर्ने नै भयो।
ए गुनासो गर्नु भयो। हजुर
हामीलाई समेटेन, कुनमा समेट्यो, के काममा समेट्यो भनेर प्रश्न गर्ने नै भयो। त्यो चाहिँ
हजुर, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त यहाँले?
हाम्रो मनसाय भनेको सबैलाई बराबरी हो।
हजुर
तपाईँहरूलाई सल्लाह अब एउटा उपभोक्ता समिति बनाउँदा टोल के अरे बस्तीमा गएर भेला आम भेला गराएर मात्रै गर्ने कुरा हो। अब त्यसमा तपाईँहरू केमा चुक्नुभयो त्यसबाट छुटेको हो।
हजुर,
हामीले यो त्यो तपाईँहरूको आफ्नै त्यो उपभोक्ता समिति बनाउने क्रममा तपाईँ थिएन कि भनेर चाहिँ सम्झाउने गर्छौँ।
उहाँहरूकै कमजोरी हो कि? हजुर, थिएन कि ए हुन्छ। कार्यक्रमको लगभग अन्तिम अवस्थामा आउँदाखेरि यहाँलाई भन्न मन लागेका, हाम्रो टेलिभिजन हेरेर बस्नुभएका हाम्रो खनियाबास गाउँपालिका गाउँवासीहरू लगायत सम्पूर्ण दर्शकहरूलाई सुझावमूलक केही सन्देश दिन सक्नुहुन्छ?
टेलिभिजन हेर्दै गर्नुभएका सम्पूर्ण महानुभावहरूमा सल्लाह सुझाव के हो भने हामीले गाउँपालिकाले समेट्नु पर्ने जति पनि अनि समेटेका छौँ त्यसमा सन्तुष्टि असन्तुष्टि हुनसक्छ। यसमा कति कुराहरू अब गुनासो होला सायद, हेर्दै गर्नुहुँदा पनि यो गरेन त्यो गरेन हुन्छ होला सायद, तर पनि गाउँपालिकाले समग्र खनियाबासलाई 100मा 100 चाहिँ हामी अनि गाउँपालिका उपाध्यक्ष भइरहँदा समेट्न नसकेको पनि समेट्न नसकेको अवस्था पनि छैन। त्यसैले हाम्रो लक्ष्य भनेको सबैलाई समावेशीकरण गर्दै लैजाने लक्ष्य हो। यहाँहरूले जे अनि हाम्रो सल्लाह सुझाव दिनुहुनेछ, हाम्रो कार्यकालमा हामीले जे कमी अनि हरेक काममा हुनसक्छ कमी कमजोरी, सबै मान्छेमा सम्पन्न सबै 100मा 100 काम गर्छु भन्दा पनि कति कुरामा चुक्न सक्छ। यसमा तपाईँहरूले जतिजनाले हेर्दै हुनुहुन्छ यस काममा जति कामहरूमा चुकेको छ, विकासका पूर्वाधारमा, आर्थिक अनि कार्यक्रमहरूमा अनि जति पनि हरेक अनि शिक्षामा स्वास्थ्यमा जतिमा चुकेको छ यहाँहरूले ठुलो अनि यहाँहरूले चाहिँ अपेक्षा अनि पुरा सल्लाह सुझाव दिनुहोला भन्ने ठुलो अपेक्षा राख्दछु।
अपेक्षा दिनुहोला। सुझाव।
हस् त, धन्यवाद।
हुन्छ, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हाम्रो कार्यक्रम हेरेर यहाँलाई कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिनुहोला भन्दै आजको कार्यक्रम स्थानीय सरोकारबाट हाम्रो टिम सम्पूर्णलाई बिदा दिनुहोस् भन्दै म बिरमान तामाङ पनि यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। धन्यवाद।